7 सालका काङ्ग्रेसभन्दा खतरा, 45-46 सालका एमाले भन्दा खतरा, 52 पछि 58 62सम्मका माओवादीभन्दा खतरा भएर त निस्किने भएन नि त। हामीले त सुशासन चाहेको हो। गलत गऱ्यो भने उसलाई कानुनी दण्ड दिने ठाउँ छन्। बाटामा आक्रमण गर्नु भने हाम्रो ज्यान के हुन्छ? रवि लामिछानेले यसको जवाब दिनुपर्छ। हेर्नुहोस् है, बाटा बाटामा हामीले आक्रमण, एउटा कार्यक्रममा आउँदा त हराउँछु भन्थेस् हराइस् भनेर आक्रमण, हराउँछु भनेको ठाउँ देखाउनुहोस् त मलाई। गलत गरेकालाई गलत त मैले राजालाई पनि भन्नुपर्छ, म राजतन्त्रवादी हो है, मेरो बाउलाई पनि भन्नुपर्छ, मेरा छोराछोरीलाई पनि भन्नुपर्छ।
यसले के सङ्केत गरिरहेछ त?
गलत हजुर
यसले के सङ्केत गर्न खोज्या भन्दै?
होइन। एक कुरो के भयो भन्दा आज रवि लामिछाने र म बिचमा नराम्रो नपरे पनि उहाँले अहिलेसम्म मलाई नराम्रो नदेखेको होला म भन्दिनँ है, मलाई नराम्रै देख्नु भएको छ होला भन्दिनँ, किनभने उहाँलाई मैले देख्नुहोस् या नदेख्नुहोस् आकाशबाट देख्ने भगवान् छन्, साह्रै धेरै गुण लगाएको छ मैले। उहाँहरूले मलाई के पनि गरेको छैन, गर्नुपर्छ भनेको पनि छैन। म त्यत्रो वैदेशिक रोजगार विभागभित्र कुटपिट हुँदाखेरि वीर अस्पतालमा हामी थियौँ, म पल्लो भवनमा थिएँ, वल्लो भवनमा शर्मिला वाइबा थिइन्, अनि निकिता पौडेल चाहिँ रविको म्याडम चाहिँ शर्मिला वाइबालाई भेटेर फर्किनु भएछ, म भएको ठाउँमा आउनु भएन। मलाई साथीहरूले, तपाईँहरू चाहिँ पत्रकारहरूले सुनाउनु भयो होइन, मेरा साथीहरू पनि त्यहीँ जानुभएको रहेछ, थाहा पाउनु भएछ। तर पनि मैले त्यो खोजेको होइन के, राष्ट्रको इस्युमा म बोल्नै चुपचाप लाग्ने त आज माहौल त्यता छ भनेर भन्ने हुँदैन नि। उनीहरूले पनि ठिक गरेको ठाउँमा ठिकै भनिदिएको छ त विगतमा, होइन र?